वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अहिले हामी यो आर्थिक वर्षको स्टार्टिङमै छौँ, सुरुवाती क्रममै छौँ। गएको आर्थिक वर्षमा वडाले धेरै कामहरू गर्ने सोच गरेको थियो होला, विकास गर्ने सोच गरेको थियो होला। समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो, प्रगति उपलब्धिहरू खास के भए, के मान्नु भएको छ?
धन्यवाद। राप्ती दर्पणका प्रस्तोता ज्यूलाई म स्वर्ण वडाको तर्फबाट स्वागत गर्न चाहन्छु र तपाईँलाई धन्यवाद भन्न चाहन्छु। खास गरिकन 80-81 को बजेट हामीलाई दुर्भाग्य भन्नुपर्छ। हामी निर्वाचित भएर आइसकेपछि तुलसीपुर उप–महानगरपालिकाको दायित्व हामीले त्यसलाई ऋण भन्ने गरेका छौँ। त्यसलाई कानुनी भाषामा दायित्व भने तापनि त्यो ऋण नै थियो। 63 करोड रुपियाँ ऋण थियो हामीसँग। त्यो ऋण तिर्दै जाँदा 2 वर्षसम्म हामीले सोचे अनुसारको बजेट प्राप्त गर्न सकेनौँ। बजेट प्राप्त नहुँदाखेरि हामीले जे सोचेका थियौँ, जे लक्ष्य उद्देश्य बोकेर आएका थियौँ, जनताको बिचमा जे प्रतिबद्धता व्यक्त गरेका थियौँ, प्रतिबद्धता अनुसारका काम र सोचे अनुसारका काम पक्कै पनि प्रभावित भए भन्ने नै लाग्छ हामीलाई। तर पनि हामीले जे बजेट प्राप्त गरेका थियौँ, 80-81 को बजेट भनेको हामीलाई सुरुमा 17 लाख रुपियाँ मात्रै प्राप्त भयो। 17 लाख प्राप्त भइसकेपछि हामीले त्यो पैसालाई कार्यालय सञ्चालनमा मात्रै खर्च गर्ने भन्ने कुरा कार्यपालिकाको बैठकमा नीतिगत रूपमा निर्णय भइसकेपछि हामीले विकास निर्माणका योजना छनौट गर्ने सम्भावनै भएन। त्यसको एक महिनापछि, करिब करिब एक डेढ महिनापछि हामीलाई फेरि 18 लाख रुपियाँ प्राप्त भयो। 18 लाख रुपियाँ प्राप्त भइसकेपछि त्यो 18 लाखबाट हामीले साना साना योजनाहरू, नगरी नहुने साना खालका योजनाहरू केही छनौट गऱ्यौँ र 6 महिनापछि, मोटामोटी 6 महिनापछि हामीलाई फेरि पनि नगरपालिकाको कार्यपालिकाको बैठकबाट हामीलाई केही आर्थिक मतलब केही फेरि मतलब हाम्रो आन्तरिक स्रोत केही बढेर आइसकेपछि हामीले फेरि 35 लाख रुपियाँ प्राप्त गऱ्यौँ। अघि र पछिको गरेर करिब 70 लाखको फेरि पनि हामीसँग योजना छनौट गर्ने अवसर प्राप्त भयो र हामीले त्यही 70 लाखबाट हामीले टोल विकास संस्थाको अध्यक्षको अध्यक्षतामा विभिन्न टोल, हाम्रा 26वटा टोल छन्, 26वटा टोल विकास संस्थाका अध्यक्षहरूको अध्यक्षतामा बैठक बसेर उहाँहरूले नै छनौट गरी पठाएका योजनाहरूलाई नै हामीले हुबहु जे पास गरेर पठाउनु भयो त्यो टोल विकासले त्यसैलाई हामीले पास गऱ्यौँ र खास गरिकन 35 लाखको बजेट र 18 लाखको बजेटलाई मिसाएर त्योबाट हामीले हाम्रा आफ्ना गाउँ बस्तीहरूमा, टोल बस्तीहरूमा केही सिँचाइका योजनाहरू, केही बाटोको कार्यक्रमहरू, नालाहरूका कार्यक्रमहरू, विद्यालय, स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ नि काम गर्ने अवसर प्राप्त गऱ्यौँ।
र गत वर्ष मतलब हामीले जे सोचेका थियौँ त्यो अनुसारको बजेट प्राप्त नहुँदा त्यसो भयो। तर केन्द्र र प्रदेशबाट हामीले केही योजनाहरू 1-1.5 करोड 1.5 करोडका योजनाहरू प्राप्त गर्न सकेका थियौँ र हामीले केही पिचका कामहरू, कालोपत्रेका कामहरू पनि गर्न सफल भयौँ।
समग्रमा कति पर्सेन्ट जति काम भयो अथवा प्रगति भयो त अध्यक्षज्यू गएको आर्थिक वर्षमा?
गत आर्थिक वर्षको त हामीले 100% खर्च गऱ्यौँ। हामीलाई प्राप्त भएको बजेट हाम्रो फ्रिज 1 रुपियाँ पनि भएन। हामीले जे प्राप्त गरेका थियौँ ती सबै गऱ्यौँ। त्यसका अलावा हामीले 79-80 को बजेटमा आन्तरिक स्रोतबाट छुट्याइएका योजना, आन्तरिक स्रोतको जे अनुमान हामीले गरेका थियौँ अनुमान अनुसारको बजेट नछुटिँदाखेरि हामीले छनौट गरेका योजना पनि सम्पन्न गर्न सकेका थिएनौँ। केही लक्षित वर्गका कार्यक्रमहरू, खास गरिकन महिलाका, दलितका बजेटहरू, बालबालिकाको क्षेत्रको बजेटहरू, अपाङ्गको क्षेत्रको बजेटलाई हामीले प्राप्त गर्न सकेका थिएनौँ। त्यो बजेट पनि हामीले दोस्रो वर्ष 80-81मा प्राप्त गर्ने अवसर पायौँ र त्यो पैसा पनि हामीले खर्च गर्दाखेरि करिब करिब 1 करोडको हाराहारी हामीले गत वर्षको मतलब 80-81को बजेट चाहिँ खर्च गर्ने अवसर प्राप्त भयो। तर हाम्रो कहीँ पनि मिसयुज भएर काम गर्न नसकेर बजेट फ्रिज भयो हुने अथवा बजेट कहीँ ल्याउन नसक्ने त्यस्तो अवस्था रहेन।
अध्यक्षज्यू, यो आर्थिक वर्षमा हामीले सुनेअनुसार नगरपालिकाले एउटा वडालाई 1.5 करोड बजेट दिने भन्ने कुरा होइन, यो पर्याप्त हो कि होइन? यो बजेटबाट तपाईँहरूले अब कहाँ कहाँ विकास गर्नुहुन्छ?
यस साल हामीलाई नगरको सिलिङ 1 करोड 50 लाखको आएको कुरा सही कुरा हो। यो बजेट पर्याप्त छ कि छैन भन्यो भने यो बजेट पर्याप्त छैन। वडाका टोलहरूमा एउटा टोलमा योजना छनौट गर्न जाने हो भने 4 करोड 5 करोडका योजनाको माग आउँछ। 26वटा टोलको हिसाब गर्ने हो भने 20 करोड पनि खर्च गर्न सकिने, खर्च गर्ने ठाउँ हामीसँग छन्। त्यसो भएर यो बजेट पर्याप्त हुन्छ कि हुन्न भन्दाखेरि यो बजेट पर्याप्त हुँदैन। तर पनि हामीले जे बजेट प्राप्त गरेका छौँ त्यसलाई हामीले हाम्रो 16 नम्बरको अधिकतम 16 नम्बरमा कसरी चाहिँ खर्चलाई व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हामीले चाहिँ नि अहिले पनि हामीले टोल विकास संस्थाका अध्यक्षहरू मार्फत नै योजना छनौट गरेका छौँ। किनभने टोल विकास संस्थाका अध्यक्षहरू भनेका, टोल विकास संस्था भनेको मैले के व्याख्या गर्ने गरेको छु भने मिनी वडा सरकार हो, त्यो पनि त्यो मिनी टोल सरकार हो। त्यसकारण टोल सरकारले स्थानीय सरकारलाई आफ्नो आवश्यकताको पहिचान गरेर ल्याएका योजनाहरूलाई हामीले जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने मान्यता राख्छु म। त्यसो भएर अहिले हामीले खास गरिकन 6वटा शीर्षकमा बजेट छुट्याएका छौँ। हामीले पहिलो त हामीले सिँचाइकोमा कति पैसा खर्च गर्ने, हैन, बाटोमा हामीले पूर्वाधारहरूमा कति खर्च गर्ने, विद्यालयमा हामीले कति खर्च गर्ने, स्वास्थ्य क्षेत्रमा हामीले कति खर्च गर्ने, लक्षित वर्गका कार्यक्रमहरूमा हामीले कति खर्च गर्ने, कृषि क्षेत्रमा हामीले कति मतलब खर्च गर्ने भनेर हामीले 5-6वटा क्याटेगोरी बनाएर त्यसलाई एकमुष्ट बजेट छुट्याएर कहाँ कहाँ
तपाईँहरूले हेर्नुपर्ने 5-6वटा मात्रै होइन नि त अध्यक्षज्यू, धेरै क्षेत्रहरू रहेका छन्, सबैलाई सम्बोधन गर्नुपर्ने होइन र तपाईँहरूले?
हामीले बजेटलाई विकासको सन्दर्भमा विकास बजेटमा हामीले सिँचाइ, कुलो, बाटो, विद्यालय, स्वास्थ्य यिनी कुराहरू भए। त्यसका अलावा हामीले थुप्रै ठाउँमा बालबालिकाको ठाउँमा हेर्ने कुराहरू, त्यसको बजेट शीर्षक नै फरक हुने भएको हुनाले मैले विकासको कुरा मात्रै गरेँ। अहिले लक्षित वर्गका कुराहरू, किसानका कुराहरू होलान्, समस्याहरूका कुराहरू होलान्, होइन, हामी अब सिफारिसका कुराहरू होलान्, यहाँ भित्रका हाम्रा आन्तरिक मतलब कामहरू गर्ने कुराहरू होलान्। यसको हामीले करिब करिब 50% भन्दा बढी बजेट हामीले विकासमा मात्रै खर्च गर्ने भनेर छुट्यायौँ भने अरू चाहिँ नि हामीले लक्षित वर्गका र अरू विभिन्न विषयका अरू विभिन्न सरकारवाला निकायमा खर्च गर्ने गरिकन बजेट विनियोजन भएको छ। त्यसो भएर यो क्षेत्र चाहिँ धेरै छ, क्षेत्र यसको धेरै ठुलो छ। ठुलो क्षेत्र भएको हुनाले हामीले विकास बजेट र हामीले अन्य बजेट हैन अन्य शीर्षकमा गर्ने मतलब हामीलाई बजेटले हामीलाई हाम्रो निर्देशिकाले बोले अनुसार हामीलाई स्थानीय सत्ता सञ्चालन ऐनले हामीलाई जे निर्दिष्ट गरेको छ यसले थुप्रै ठाउँमा हामीले गर्नुपर्ने छ। त्यसकारण हामीले कुनै पनि विषय छुटायौँ भन्ने मलाई लाग्दैन। हामीले सबैलाई समेटेर रातो किताब छाप्ने नगरपालिकाले जो तयारी गरिराखेको छ, हामीले त्यही अनुरूप हामीले सबै क्षेत्रका लाई समेटेर नै बजेट पठाएका छौँ।
अध्यक्षज्यू, हामीले तपाईँसित इन्टरभ्यू गरेका थियौँ, संवाद गरेका थियौँ 2 वर्ष अगाडि। तपाईँले भन्नुभएको थियो हाम्रो वडाको समस्याहरू यो यो हुन् होइन, बाढीको पनि केही समस्या छ भनेर भन्नुभयो, नदी कटानका कुराहरू पनि राख्नु भएको थियो। सबै समाधान भयो कि भएन नि त अध्यक्षज्यू?
सबै समाधान हुने भन्ने कुरा हुँदैन। हामीले जे सकेका छौँ हाम्रो तर्फबाट गर्न सक्ने, नगरपालिकाका तहबाट गर्न सक्ने, प्रदेश र सङ्घबाट गर्न सक्ने जे सिलिङ प्राप्त हामीले नगरपालिकाबाट गऱ्यौँ त्यसभित्र रहेर हामीले साना साना कटिङका कामहरू, बाटोको कामहरू, पहिरो नियन्त्रण गर्ने कुराहरू त्यो पनि हामीले गरेका छौँ। प्रदेशबाट पनि हामीले जस्तो एउटा चोरखोलीमा हाम्रो 16 नम्बरको चोरखोली भन्ने अलिकति त्यहाँ चाहिँ बस्ती नै उठ्नुपर्ने अवस्था आउन सक्छ भन्ने खालको स्थिति देखा परिराखेको छ। त्यहाँ चाहिँ नि प्रदेशबाट एउटा बजेट ल्याएर त्यहाँ चाहिँ काम अहिले भइ नै राखेको छ, त्यो काम अझै सम्पन्न भएको छैन। पुनः त्यहाँ चाहिँ अर्को पहिरो जाने सम्भावना भएको हुनाले फेरि पनि त्यहाँ हामीले 25वटा जालीहरू नगरपालिकाको विपद शाखाबाट प्राप्त गरेका छौँ। हामीले मोटामोटी 50 40-45 थान त्यो प्राप्त गरेका छौँ। कटिङका कामहरू भइरहेका छन्। हाम्रो खास गरिकन 16 नम्बरको पश्चिम भाग ग्वारखोला भन्ने ठुलो खोला छ दाङको, सम्भवतः दाङको सबैभन्दा ठुलो खोला हो। त्यो खोलाले हाम्रा विभिन्न ठाउँहरूमा नदीमा कटान गर्ने काम गरि नै राखेको छ। हामीले त्यो ठाउँमा पनि हामीले हाम्रो बजेटबाट प्रदेश र सङ्घको केही बजेट प्राप्त गरेका छौँ। त्यहाँ जाली लाउने कामहरू, सामान्य नहरहरू बनाउने कामहरू भइ नै राखेका छन्। त्यसो भएर हामीले हिजो प्रतिबद्धता गरेका अथवा हामी यो गर्छौँ भनेर हिजो बोलेका कुराहरू कति पुरा भयो त भन्दाखेरि हामीले बोलेको कुरा गर्ने कुरा बोल्या हो होइन, गर्ने कुरा हामीले बोल्या हो। हामी हिजो पनि बोल्यौँ, आज पनि बोल्छौँ। गर्ने कुरा जे बोलेका छौँ त्यसको बजेट प्राप्त गर्ने कुरामा फेरि हामी अनवरत रूपमा प्रदेशसँग, सङ्घसँग, नगरपालिकासँग हाम्रो वडाको आफ्नो बजेटबाट, हाम्रो स्रोतबाट जे सक्छौँ त्यो चाहिँ गरि नै राखेका छौँ।
सर, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नको लागि अलि दुःख पाए वडावासीले, झन्झटिलो भयो भन्ने जनगुनासो पनि हामीले सुन्छौँ। तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, त्यसलाई कसरी लैजानुपर्छ अगाडि?
यो सामाजिक सुरक्षाको कुरा अलिकति अप्ठ्यारो राष्ट्रिय परिचय पत्रले बनायो। राष्ट्रिय परिचय पत्र नभए पनि यो रिन्यू गर्ने भनेर अघिल्लो सरकारले निर्णय नै गर्यो। निर्णय गरिसकेपछि सरकार फेरबदल भइसकेपछि बिचमा अलिकति 15-20 दिन जति जिगज्यागै भयो। फेरि पनि अहिले सरकारले परिचय पत्र, राष्ट्रिय परिचय पत्र पुसको मसान्तसम्म बुझाए पनि रिन्यू चाहिँ नरोक्ने भनिसकेपछि अहिले राष्ट्रिय परिचय पत्र बिना पनि भएकाको चाहिँ राखिदिने, नभएकाको रिन्यू गरिदिने र पुस मसान्तभित्र राष्ट्रिय परिचय पत्रमा नम्बर राखेर अथवा नभएकाले राष्ट्रिय परिचय पत्र बनाएर ल्याउनुहोस्, त्यसो गर्यो भने पुससम्म हामी यो रिन्यूलाई फेरि निरन्तरतामा लगेर पुरा गरौँला भनेर हामीले भन्यौँ। र हामीले अर्को कुरा के पनि भनेका छौँ भने वडा कार्यालयमा हिँडेर आउन नसक्ने, गाडीमा लिएर आउन नसक्ने बुवा आमाहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई, वडासम्म आउन सक्ने पहुँच नभएकाहरूलाई हामीले घर घरमै गएर राष्ट्रिय परिचय पत्र नभए पनि घर घरमै गएर हाम्रो ल्यापटप र हाम्रो प्राविधिक टिम सहित हामी जनप्रतिनिधि गएर घर घरमै गर्ने भनेर हामीले डाटा सङ्कलन गरिराखेका छौँ। कुन कुन गाउँबाट, कुन कुन टोलबाट यहाँ आउन सक्नुहुन्न भन्दाखेरि करिब करिब 25-30 जना जति वृद्धहरू, अपाङ्गता भएका अथवा वृद्ध भएर आउन नसक्नेहरूलाई हामीले घर घरमै आउने भनेर आश्वासन दिएका छौँ र हामी घर घरमै जाने तयारी गरेका छौँ। त्यसो किन गरिरह अहिले हामी किन गइराखेका छैनौँ भने हामीसँग 650 सामाजिक सुरक्षा भत्ता खाने हुनुहुन्छ। हालसम्म मोटामोटी आजको दिनसम्म हामीले 450 लगभग लगभग 500को हाराहारी हामीले नवीकरण गर्दैछौँ। अब अरू 100 जना जति हामीले त्यो नवीकरण गरी सिद्ध्याइसकेपछि हामी 25-26 गतेसम्म हामीले सिद्ध्याउने लक्ष्य बनाएका छौँ। त्यसपछि जो वृद्धहरू आउन नसक्ने अपाङ्गता भएका आमा बुवाहरूलाई घरमै जाने प्लान बनाएका छौँ र हामीले सबै आउन नसक्नेहरूलाई सूचित गरिसकेका छौँ कि हामी तपाईँकै घरमा आउँछौँ, तपाईँहरू यहाँ दुःख नगरिदिनु होला, हामी तपाईँको घरमै आएर सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्ने कार्य गर्दैछौँ।
तपाईँहरू 2 दिन 4 दिन हामीलाई कुरिदिनुहोस् भनेर आश्वासन दिएका छौँ, आश्वस्त विश्वस्त बनाएका छौँ, टोल विकासका अध्यक्षहरूलाई जानकारी गराएका छौँ।
अध्यक्षज्यू, यो वडालाई समृद्ध बनाउनको लागि अब के गरिनु पर्ला, सम्भावनाहरू खास के रहेका छन्, के मान्नुभयो तपाईँले?
अब वडालाई समृद्ध गराउने कुरा यो भाषण गर्ने कुरा अथवा मिडियामा बोल्ने कुराले वडा समृद्ध हुन्छ भन्ने मलाई लाग्दैन। साथीहरूले भाषणमा सुखी नेपाली, समृद्ध नेपाल अथवा होइन विभिन्न प्रकारका नाराहरू गराउने गरे सुनिन्छ। मैले त्यो नारालाई धेरै विश्वास गर्ने गर्दैन। म के भन्छु भने जे गर्न सकिन्छ त्यही बोलौँ भन्छु के म। नसकिने कुरा बोलेर होइन अब यो के भन्छ घर घरमा अब तपाईँहरूका दिन चाहिने काँधमा सिलिन्डर बोकेर जाने दिन गए, घर घरमा ग्यासका पाइप जोड्छौँ भन्नुभयो केही नेताहरूले। जनतालाई गलत आश्वासन, गलत भ्रमपूर्ण कुराहरू गर्नुहुन्न भन्छु म। किनभने म हिजो जनताको बिचमा मैले प्रतिबद्धता कहीँ कतै पनि मैले गलत कुराको प्रतिबद्धता व्यक्त गरेन। मैले जे सकिन्छ, जे सकिएला तिनै कुरा मात्रै प्रतिबद्धता व्यक्त गरेँ। मैले जे प्रतिबद्धता व्यक्त गरेको थिएँ, मैले प्रतिबद्धता व्यक्त गरेका कुराहरू यो फलानो बाटो, यो बाटो चाहिँ मैले पिच नगरी छाड्दैन भनेको थिएँ। त्यो बाटो चाहिँ नि अहिले पिचको प्रक्रियामा गइराखेको छ। मैले अर्को एउटा बाटो थियो हाम्रो बिजोरीबाट बाँसडबरा हुँदै सजनियाबाट चाहिँ डुरुवा जोड्ने बाटो, हाम्रो यो सम्भवतः यो क्षेत्रको सबैभन्दा लामो 15 किलोमिटर बाटो पिच, यो चाहिँ मेरो पालामा हुन्छ भनेको थिएँ मैले। यो चाहिँ अहिले 15 करोड रुपियाँ सङ्घीय सरकारले एडिबी मार्फत बजेट पास भएको छ। त्यो बजेट चाहिँ अब साउनको लास्टतिर अब टेन्डरको अन्तिम प्रक्रियामा छ। त्यसकारण म के भन्छु भने गलत आश्वासन दिएर, भ्रमपूर्ण आश्वासन दिएर चुनाव जितेमा एकैपल्ट जितिन्छ। फेरि पनि मै जित्छु मै उठ्छु भनेको छैन मैले। म के भन्छु भने म सत्तामा नहुँदा पनि, म पदमा नहुँदा पनि यसले बोलेको कुरा पुरा गर्यो, नसक्ने कुरा म सक्दैन भनेको थियो गरेन भनेर भन्यो भने गलत आश्वासन दिएन भनेर मलाई भोलिका दिनमा पक्कै पनि यहाँको समुदायले भन्छ भन्ने नै छ। त्यसकारण यसलाई समृद्ध गराउने कुरा त सम्भावनाका कुरा जो हजुरले राख्नु भएको छ, मैले सम्भावनै सम्भावना देख्छु कि म निराश कुनै मान्यमा छैन। हाम्रो यो क्षेत्र कृषिको लागि अत्यन्तै उर्वर ठाउँ हो। मैले अहिले नगरपालिकाको कार्यपालिकामा स्पष्ट रूपमा यो कुरा राखेको छु कि तुलसीपुर महानगरपालिकाको सबैभन्दा उर्वर भूमि कहीँ छ भने 16 नम्बर वडा हो। त्यसकारण 16 नम्बर वडालाई एउटा मकैको एउटा जोनको रूपमा हैन, धानको एउटा चाहिँ राम्रो क्षेत्रको रूपमा, तरकारीको एउटा राम्रो क्षेत्रको रूपमा यसलाई विकास गरेर लैजाउँ। कृषि क्षेत्रलाई हामीले विकास नगर्दासम्म, कृषिलाई हामीले स्मार्ट नगराउँदासम्म मलाई लाग्छ हामीले समृद्धि हासिल गर्छौँ भन्ने मलाई लाग्दैन। मैले यसको उदाहरण पनि तपाईँलाई भन्न चाहन्छु। 16 नम्बर वडाको सबैभन्दा कमजोर जमिन, कमजोर आय स्रोत हुने जमिन भनेको एउटा रदगै भन्ने गाउँ छ, सबभन्दा कमजोर जग्गा। त्यहाँका किसानहरूले एउटा मिलिजुली समूह बनाउनु भयो। मैले उहाँहरूलाई के भने एउटा समूह तपाईँहरूले बनाएर समूहका माध्यमबाट तपाईँहरूले कृषि कर्म गर्नुहुन्छ भने तपाईँहरूलाई वडाका तर्फबाट गर्ने सहयोग फुल सहयोग हुने भयो र कृषि शाखासँग समन्वय गरेर तपाईँहरूले बेमौसमी तरकारी खेती, बेमौसमी अन्य मतलब खेतीहरू पनि तपाईँहरूले गर्नुहुन्छ भने तपाईँहरूलाई पावर टेलरहरू उपलब्ध गराउने कुरा, तपाईँहरूलाई त्यहाँ बिउ बिजन उपलब्ध गराउने कुरा, अर्ग्यानिक खेती गर्ने र अर्ग्यानिक खेतीका निम्ति चाहिने प्राविधिक ज्ञान अथवा अर्ग्यानिक खेतीका निम्ति हामीलाई चाहिने कच्चा पदार्थहरूको पनि व्यवस्थापन गर्न सकिन्छ। तपाईँहरू साँच्चीकै गर्ने हो त भनेर मैले त्यहाँ साथीहरूलाई भनेको थिएँ। एकजना विनोद चौधरी भन्ने भाइ त्यहाँ हुनुहुन्छ, उहाँ एकदम पढे लेखेको बौद्धिक व्यक्तित्व। ए दाइ हामी त्यसो भए गर्छौँ, अगाडि बढौँ त हामी भन्नु, बढ्नुहोस् भनियो। अहिले चाहिँ त्यहाँको किसानहरूले बेमौसमी तरकारी खेती गरेर अस्ति मात्रै उहाँलाई मैले बोलाएको थिएँ विनोदलाई, तपाईँहरूले बेमौसमी तरकारी खेती गरेर कति आम्दानी गर्नुभयो त? र त्यो समूहमा तपाईँहरू आबद्ध भएका मध्ये 15 जना जतिले गर्नुभयो त्यो खेती टर्मिनलबाट। उहाँहरूले 7वटा ट्र्याक्टर पावर टेलर पनि पाउनुभयो कृषि र वडाको समन्वयबाट र त्यहाँको त्रिपक्षीय भनौँ न म्याचिङमा। उहाँहरूले के भन्नुभयो भने हामीले दुई महिनामा एउटा घर परिवारले करिब करिब 3 लाख जतिको हामीले आम्दानी गर्न सफल भयौँ भन्दाखेरि 15 घर परिवारले 45 लाख रुपियाँ। एउटा गाउँ, सानो गाउँ, त्यसमा पनि सबैभन्दा कमजोर जमिन भएको ठाउँलाई पानीको व्यवस्थापन, सिँचाइको मतलब व्यवस्थापन, अनि औषधिको व्यवस्थापन, प्राविधिक व्यवस्थापन र वडाको सरकारको हौसला अथवा वडा सरकारको थोरै पनि उहाँहरूलाई देखाएको सहानुभूतिले एउटा सानो टोलले 45 लाख त आम्दानी गर्न सक्दो रहेछ नि। मैले यसो विचार गरेँ, मैले सबै टोल अध्यक्षलाई भने सबै टोलले यो गराउन एक बारी। त्यसो गर्दाखेरि 26 टोलले 45-45 लाख जम्मा गऱ्यौँ भने हामीले कति ठुलो पैसा 16 वडामा जम्मा गर्न सक्दा रहेछौँ। त्यसो भएर कृषि कर्मलाई आधुनिकरण गर्ने र कृषिलाई वैज्ञानिकरण गरेर जाने हो र साँच्चीकै हामी जीवनमुखी नभइकन, जीवन निर्वाहमुखी नभइकन व्यावसायिक तरिकाले गऱ्यौँ भने कृषिबाट फड्को मार्न सकिन्छ भन्ने उदाहरण त्यही रतगैँले हामीलाई देखाएको छ। अहिले विकास हामी त्यो रतगैँबाट प्रभावित भएर रातगाउँका किसानहरूले पनि गर्नु हो। उहाँहरूले पनि के भन्नु भने हामी एक एक लाख त जम्मा गऱ्यौँ अध्यक्षज्यू, अर्को साल हामी रतगैँलाई जित्छौँ भनिरहेछन्। अहिले मैले यसो हेरिराखेको छु, मैले अर्को गाउँलाई भनेको छु, ए बाबा तिमी रतगैँबाट सिक न, तिमी रातगाउँबाट सिक न। त्यसका निम्ति वडा सरकारका तर्फबाट तपाईँहरूलाई बिउ पुँजीको रूपमा तपाईँहरूलाई बीजहरू अनुदानमा दिने कुरा भनेर हामीले केही कार्यक्रममा तपाईँहरू गर्नुहुन्छ भनेर हामीले केही 5-7 लाखको हामीले एउटा योजनामा त्यस्तो गर्ने किसानहरूलाई हामीले जस्तो मलको व्यवस्था गर्ने कुराहरू होला, त्यसमा बिउ बिजनको कुराहरू होला, त्यसका निम्ति पनि बजेट विनियोजन गरेका छौँ। र तपाईँहरूले उत्पादन गरेको तरकारी, तपाईँहरूले उत्पादन गरेको कुनै पनि बालीबोट तपाईँहरूको खेर नजाने बजारीकरणको पनि व्यवस्थापन गरिदिने र बजारीकरण गर्दा बजारसँग तपाईँहरूलाई कसरी जोड्ने भन्दाखेरि बजारका व्यापारीहरूलाई हामीले तपाईँ हामीसँग अर्ग्यानिक खेती छ, अहिले गडेउलाको मल एकदम अर्ग्यानिक तरिकाले खेती गरिरहनु भएको छ। बजारको त्यो जो मार्केटमा बजारमा जो तरकारी व्यवसायीहरूलाई मैले गएर भने तपाईँहरू एकपल्ट अध्ययन गर्नुहोस्, हामीसँग साँच्चीकै शुद्ध अर्ग्यानिक तरकारी खेती छ। अर्ग्यानिक भन्ने अनि युरिया हालेर पनि बेच्ने गर्छन् साथीहरूले, हामीसँग वास्तविक अर्ग्यानिक छ, तपाईँ हेरेर आउनुहोस् भनेर उहाँहरू अध्ययन गर्दै जाँदा हाम्रो तरकारी तुलसीपुर लैजानु पर्दैन। त्यो तरकारी एउटा पुकार पसल भन्ने छ, हजुरलाई थाहा छैन, यो त्योदेखि ओलीतिर गोर्खलामा हाम्रो पुल छन् दुईवटा, एउटा दक्षिण साइडमा एउटा उत्तर साइडमा, त्यो पुल क्रस गर्नु परेको छैन। त्यहीँबाट यो अर्ग्यानिक आयो है फलाना ठाउँमा भन्ने बित्तिकै उहाँले त्यसलाई लाने गर्नुभएको छ। त्यसो भएर कृषिलाई व्यवस्थित ढङ्गले हामीले परिचालन गरेनौँ भने समृद्धि मैले सम्भव देख्दैन। र अहिले लामो होला, हामीले काम पाएनौँ, हामी बेरोजगार भयौँ भन्नुहुन्छ केही युवाहरूले। मैले एउटा युवाको कार्यक्रम पनि यहाँ गरेँ, मैले युवाहरूलाई भने तपाईँहरू साँच्चीकै बेरोजगार हो त? हामी बेरोजगार भयौँ अध्यक्षज्यू भन्नुभयो। मैले भने तपाईँहरू बेरोजगार हुँदै हुनुहुन्न, तपाईँहरू अल्छी भएको मात्रै हो। बेरोजगार कसरी हुन्छ? तपाईँहरू बिहान उठेदेखि घरमा चिया नास्ता खाएर गाउँमा जाने, कसैको भट्टी पसलमा बस्ने, कुनै सार्वजनिक ठाउँमा जाने, दिनभरि क्यारम बोर्ड खेल्ने, दिनभरि जुवा तास खेल्ने, साँझ चाहिने मैले रक्सी भन्ने गरेको छैन, तपाईँहरूलाई बुझ्न गाह्रो होला, बिजुली पानी भन्ने गरेको छु। बिजुली पानी लिने र साँझ श्रीमतीलाई कुट्ने, घरमा द्वन्द्व सिर्जना गर्ने, समाजलाई चाहिने अव्यवस्थित बनाउने, काममा चाहिने युवाहरूलाई लाग्ने, अल्छी हुने, काम नगर्ने, खेत बाँझो राख्ने, अनि हामी बेरोजगार छौँ भन्ने कुरा म विश्वास गर्दैन। हामीले यदि गर्यौँ भने, बाख्रा पालन गर्यौँ भने, हामीले भैँसी पालन गऱ्यौँ भने, हामीले दुधका निम्ति चाहिने मतलब प्रयत्न गऱ्यौँ हामीले भने प्रशस्त आम्दानी गर्न सकिने सम्भावनै सम्भावना बोकेको यो वडा हो भन्छु म। यो वडामा यो चिज हुँदैन कि भन्ने छैन। तरकारी खेती गर्नुहोस् त्यत्तिकै राम्रो जमिन छ, पशुपालन गर्नुहोस् त्यत्तिकै सुइटेबल ठाउँ छ यो। त्यसकारण मैले युवाहरूलाई भने तपाईँहरूले यदि पशुपालन गर्नुहुन्छ भने हामी वडा कार्यालयले बिमाको सिस्टम, बिमा गरिदिने जिम्मा हाम्रो भयो। बिमा गरिदिने, बिमा भोलि केही गाई भैँसी मऱ्यो हर्यो भने हैन, त्यसको निम्ति तपाईँहरूले गर्ने प्राप्त गर्ने जो छ त्यो चाहिँ तपाईँको नहराउने गरिकन हामीले त्यो पनि गर्छौँ। तपाईँहरू काममा जोडिनुहोस् न, काममा नजोडिने, हामी विदेशमा गएर इन्डियामा गएर जस्तो पनि काम गर्न तयार छौँ, तर आफ्नो बारीमा तरकारी रोप्न तयार छैनौँ। आफ्नो बारीमा हामी बेमौसमी तरकारी खेत्न गर्न तयार छैनौँ। हामीले कामलाई, हामीले श्रमलाई बुझेकै छैनौँ। जबसम्म हामी श्रममा जोडिन्नौँ र श्रमलाई सम्मान गर्न सक्दैनौँ तबसम्म समृद्धिका कुरा यिनी नाटक हुन् भन्छु म। त्यसकारण समृद्धि आफूबाट सुरुवात गर्नुपर्छ भन्छु म। त्यसकारण तपाईँ हामी सबै श्रममै जोडिनुपर्छ। यो तपाईँले गर्ने पत्रकारिता पनि श्रम नै हो, हामीले गर्ने बारीमा गर्ने खेतीपाती पनि श्रम नै हो। हामी यो वडा अध्यक्षको कुर्सीमा बसेर जनताको काम गर्ने कुरा, जनतालाई सुविधा दिने कुरा, जनताका इच्छा आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने कुरा पनि श्रम नै हो भन्छु म। त्यसो भएर हामी कतै न कतै श्रममा इन्भल्भ हुनैपर्छ। त्यसकारण यहाँ सम्भावनै सम्भावना देखाएको छु मैले।
समय र यसरी जानकारी दिनुभयो, महत्त्वपूर्ण, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।